लेखा समितिकोमा छलफल गरी प्रतिवेदनमा समावेश गरेका छौँ। म यो बेहोरा पढेर सुनाउन चाहन्छु। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को उद्देश्य र मर्म अनुसार स्थानीय सरकारको रूपमा स्थापित भएको स्थानीय तहले स्थानीय तह सञ्चालनका लागि नेपालको संविधान 2072 को अधीनमा रही आवश्यक ऐन नियम तथा कार्यविधिको तर्जुमा गरी विधिको शासन स्थापित गर्न ऐन नियम तथा कार्यविधि अनुरूप स्थानीय शासन सञ्चालन गरी नगरवासीहरूलाई सुशासन तथा दिगो विकासको प्रत्याभूति दिन बेदकोट नगरपालिकाको ध्यान केन्द्रित हुन आवश्यक छ। साथसाथै संस्थागत विकास आवश्यक भएकाले यस बेदकोट नगरपालिकाको वर्तमानमा रहेको आन्तरिक आम्दानी पर्याप्त नभएकाले नेपालको संविधानले स्थानीय सरकारलाई कर उठाउने गरी दिएको अधिकारको पूर्ण उपयोग गरी कानुन बमोजिम आन्तरिक स्रोत आर्जन हुन सक्ने क्षेत्रहरूको पहिचान गरी करको दायरा विस्तारित गरी बेदकोट नगरपालिकालाई दीर्घकालीन रूपमा नै आत्मनिर्भर बनाउनेतर्फ यस सम्मानित सभाको ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु भनेर हाम्रो संयोजकज्यूको प्रतिवेदन भयो। आन्तरिक नियन्त्रण प्रणाली स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 बमोजिम स्थानीय तहले आफ्नो कार्यालयबाट सम्पादन गर्ने कार्य मितव्ययी, प्रभावकारी, नियमित तथा दक्षतापूर्ण ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न आफ्नो कामको प्रकृति अनुसारको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयनमा ल्याउनु पर्ने व्यवस्था छ। नगरपालिकाले आन्तरिक नियन्त्रण प्रणाली तयार गरी स्वीकृत गरेको छ। आन्तरिक नियन्त्रण तथा ऐन नियमको पूर्ण पालना गरी आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउन सुझाव राख्न चाहन्छु। सभाध्यक्ष महोदय, अब म यस नगरपालिकाको आर्थिक वर्ष 2075-76 देखि 2080-81 सम्मको आर्थिक कारोबारको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गरी प्राप्त भएको लेखा परीक्षण प्रतिवेदनमा नियमित नभएको बेरुजु रकम, प्रमाण पेश गर्नुपर्ने बेरुजु रकम, असुल उपर गर्नुपर्ने बेरुजु रकम र पेस्की फर्च्यौट गर्नुपर्ने बेरुजु रकम औल्याइएको सम्बन्धमा लेखा परीक्षण प्रतिवेदनमा सुझाएका सुझाव पूर्ण रूपमा कार्यान्वयन गर्नका साथै अन्य बेरुजुका सम्बन्धमा निम्नानुसार गर्न नगर कार्यपालिकाको कार्यालयलाई यस सम्मानित सभाबाट निर्देशनको अपेक्षा राख्दछु। नापी किताब स्वीकृत बेगर भएको कार्यको अनुगमन गर्दा उक्त कार्य सम्पन्न भएको देखिएको छ। वडा नम्बर 2 मा ट्रेभिज निर्माण कार्य पशु विकास अधिकृत शम्भुचन मार्फत भएको कार्यको लागत अनुमान कार्य सम्पन्न प्रतिवेदन नापी किताब स्वीकृत बेगर भएको कार्यको अनुगमन गर्दा यो पनि कार्य सम्पन्न भएको देखिएको छ। वडा नम्बर 6 मा हिउँ पाइप जडान कार्य यज्ञराज भट्ट मार्फत भएको कार्यको लागत अनुमान कार्य सम्पन्न प्रतिवेदन र नापी किताब स्वीकृत बेगर भएको कामको अनुगमन गर्दा उक्त कार्य सम्पन्न भएको देखिएकोले उक्त बेरुजु खर्चका लागि नगरसभालाई सिफारिस गर्ने। यसको रकम छ 2,58,581। बेरुजुको दफा 50 तालिम सञ्चालन बापत देखिएको नियमित नदिएको बेरुजु सम्बन्धमा भनेको छ। युएनडिपी र स्विट नेपाल कञ्चनपुर बीच prevention of violence of against women in Bedkot municipality विषयमा साझेदारीमा सम्झौता भई काम सम्पन्न भएको देखिएले उक्त दफाको बेरुजुलाई फर्स्यौटका लागि नगरसभालाई सिफारिस गर्ने। यो रकम छ 24,83,745। बेरुजुको दफा 64 समानीकरणबाट शिक्षकको तलब निकासा नियमित नदेखिएको बेरुजु सम्बन्धमा पालिकाको आन्तरिक आम्दानीबाट सम्पूर्ण कर्मचारीहरूको व्यवस्थापन गर्न नसकिने आन्तरिक स्रोतको आम्दानी कम देखिएकोले बालबालिकाको पढ्न पाउने मौलिक अधिकार सुनिश्चित गर्न दरबन्दी नभएको विद्यालयमा नगरसभाबाट विभिन्न स्कुललाई तलब भत्ता बापत दिइएको रकम सही सदुपयोग भएको देखिएकाले उक्त दफाको बेरुजुलाई फर्स्यौटका लागि नगरसभालाई सिफारिस गर्ने 16,79,500 नियमित नभएको बेरुजु रकम। आर्थिक महिनाको भुक्तानी हुनुपर्ने रकमभन्दा बढी भुक्तानी भएको रकम, कट्टी भएको कर दाखिला नभएको वा नियमअनुसार कट्टी हुनुपर्ने कर कट्टी नै नगरी भुक्तानी भएको जस्ता सम्बन्धितबाट असुल उपर गरी दाखिला गर्ने भनी औल्याएको बेर्जु सम्बन्धित कर्मचारी, पदाधिकारी, फर्म वा व्यक्तिबाट असुल गरी दाखिला।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।